स्तरीयमा रेफ्रीको भूमिका निर्वाह गरिरहेको छु।
आफ्नै खर्चहरूले नै टुर्नामेन्टहरूमा सहभागी भइरहेको हुन्छ।
हजुर हजुर, अब चलाउनुपर्छ, चलायो भने चलिहाल्छ।
भुवन आर्मी क्लब, नेपाल पुलिसहरू त्यस्तो क्लबहरूबाट इन्भाइट आएन हाम्रो क्लबहरूबाट यसरी खेल्नुपर्छ भनेर?
हजुर, हाल चाहिँ मेरो सोच प्रदेशबाट खेल्ने सोच छ।
प्रदेशबाटै
खेलिरहेको भएर त्यो रेफ्रीको रुल्सहरू त धेरै नै आफूलाई खेलाडी हुँदाखेरि नै याद हुन्छ।
याद हुन्छ।
अनि अन्तिममा तिम्रो दुःख देख्दैन, तिम्रो सफलता देख्छ। त्यही हो, त्यही भएर एकदमै लक्की ठान्छु गुरुहरू।
सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते। म मिडन मगर, मिसन खबर मिडियाको युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत छ। आज चाहिँ हामी विशेष षडानन्द नगरपालिकाको एक आइटिएफ तेक्वान्दोबाट अन्तर्राष्ट्रिय लेभलमा आफ्नो नाम सँगसँगै ठाउँको पनि नामहरू चिनाउँदै आएको सजिना तामाङसँगको दुःख सुख र यो स्थानसम्म आइपुग्न उनले गरेको सङ्घर्षहरूको बारेमा जान्ने प्रयास गर्नेछौँ। सजिना, यहाँहरूलाई स्वागत छ मिसन खबर मिडियाको युट्युब च्यानलमा।
धन्यवाद मिसन खबर मिडिया अनि सम्पूर्ण यस भिडियो हेरेर बस्नुभएको दर्शकबिनहरूलाई पनि म मेरो तर्फबाट न्यानो अभिवादन।
पछिल्लो समय सजिना तामाङ अहिले केमा बिजी?
अहिले चाहिँ हाल ट्रेनिङ गर्दै अनि पढ्दै त्यति मात्रै हो।
अहिलेको समयमा खासै गेमहरूमा कतिको उपस्थिति छ?
गेमहरू अहिले आफूले चाहिँ खेलेको छुइनँ। अहिले चाहिँ रेफ्री प्रदेश स्तरीयमा रेफ्रीको भूमिका निर्वाह गरिरहेको छु। अब नेसनल लेभलको गेमहरू चाहिँ म खेल्ने छु।
सजिनाको पछिल्लो अन्तिम इन्टरनेसनल या नेसनल खेल कहिले थियो?
इन्टरनेसनल गेम योभन्दा एक वर्ष अगाडि जुन चाहिँ मलेसियामा सम्पन्न भएको थियो, त्यसमा चाहिँ म सहभागिता भएको थिएँ।
एक वर्षभन्दा यता कुनै पनि इन्टरनेसनल टुर्नामेन्टहरूमा सहभागी लिएको छैन?
छैन हजुर,
कुनै पनि टुर्नामेन्टहरू भएको छैन कि आफूले चाहिँ सहभागी नलिएको?
भएको त भइ नै रहेको छ, तर हामी चाहिँ अहिले जान सकेको छैनौँ विविध कारणले।
त्यो कारण भन्नु मिल्छ त्यसमा सहभागी नहुनु, सहभागी हुन नसक्नु नहुनु
अब के हो र त्यसको कारण? अब बजेट दिनुहुन्न सरकारले।
के हुन्छ? यो इन्टरनेसनल टुर्नामेन्टहरूमा, नेसनल इन्टरनेसनल टुर्नामेन्टहरूमा सहभागी हुन चाहिँ आफ्नै खर्च लगाएर जानुपर्छ या स्थानीय तहहरूबाट र क्लबहरूबाट हुन्छ?
अब यस्तो हो, कहाँको खेलाडी हो भन्ने कुरा हुन्छ। अनि त्यसपछि त्यहाँनिरको स्थानीय तहहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न, त्यस्तो क्लबहरू बाट हुनुहुन्छ भने क्लबले गर्नुहुन्छ। कतिजना चाहिँ कहिलेकाहीँ आफ्नै खर्चले पनि गइरहेको हुन्छ।
भनेपछि प्रायः जस्तो आफ्नै खर्चहरूले नै टुर्नामेन्टहरूमा सहभागी भइरहेको हुन्छ।
हजुर हजुर,
इन्टरनेसनल वा नेसनल टुर्नामेन्टहरूमा सहभागी भइरहँदाखेरि कतिको षडानन्द नगरपालिकाबाट कतिको सहयोगहरू मिलिरहेको छ?
मिलिरहेको छ। गेमहरूतिर त जाँदाखेरि अहिले हामी जान लागेको छौँ भन्ने थाहा पाएपछि सहयोग गर्नुहुन्छ।
अब यो एकैचोटि अगाडि जानुभन्दा पनि अलिक पछाडिबाट हेर्नु पर्दाखेरि यो आइटिएफ तेक्वान्दोमा कसरी प्रेरणा मिल्यो?
हजुर,
यो आइटिएफ तेक्वान्दोबाट म यसरी खेल खेलेर यो लेभलमा पुग्छु भनेर कहिले सोचेको थिएँ?
मैले यस्तो केही पनि सोचेको थिइनँ। म त जस्ट त्यो बेलुका बिहान ढिलो उठ्ने बानी थियो, अनि त्यो पनि थियो। अनि अलिक कस्तो अरूले हेप्यो भने पनि म केही पनि नबोल्ने, केही पनि नगर्ने, रुन्थेँ। अनि त्यसपछि चाहिँ बाबाहरूले पनि ल खेलाउनुपर्छ, बिहान पनि ढिलो उठ्छ भनेर अनि लग्नु भएको थियो। अनि सुरु सुरुमा त मलाई इन्ट्रेस्ट पनि थिएन। अनि त्यसपछि म यतिकै टाइम पासको लागि गएको जस्तो लाग्थ्यो। अनि त्यतिकै गयो, ट्रेनिङ गऱ्यो, आयो, त्यतिकै त्यतिकै हुन्थ्यो। अनि पछि चाहिँ एउटा प्रदेश स्तरीय गेम खेलेँ। अनि गेम खेल्दाखेरि चाहिँ ओ यो गेम चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ अनि त्यसपछि चाहिँ हल्का प्रेरणा मिल्यो अनि गर्दै गर्दै गएँ।
विशेष गरी आइटिएफ तेक्वान्दो भनेपछि फाइट होइन, एकअर्कासँग लडेर जित्नुपर्ने नै बुझिन्छ।
हजुर हजुर,
कतिको यो अब विशेष गरी महिला नारीहरूमा कतिको चाहिँ एउटा जोस जागर हुन्छ, आफूले यसरी लड्न सक्छु भनेर चाहिँ कसरी प्रेरणा मिल्छ तिमीलाई?
अब फर्स्ट अफ अल त फ्यामिलीले अब साथ सपोर्ट गर्नुहुन्छ, त्यो नै ठुलो कुरो हुन्छ। अनि त्यसपछि आफूले अब त्यही हो गेम हो, जित्नुपर्छ भन्ने भावना सबैमा हुन्छ, त्यही भएर आफूले पनि आफ्नो बेस्ट दिन्छ अनि जित्नु सक्नु।
परिवारबाट भनेपछि राम्रै सपोर्टहरू छ।
हजुर, विदाउट परिवार फ्यामिलीको सपोर्ट बिना त यो सम्भवै थिएन। फ्यामिलीले हरेक पाइला हरेक स्थितिमा पनि यति धेरै मोटिभेट गर्नुहुन्छ कि त्यो जुन गेम हारेको गेम पनि जितेको जस्तो फिल गराइदिनुहुन्छ फ्यामिलीले चाहिँ, अनि त्यही चाहिँ खुसी लाग्छ।
भनेपछि इन्टरनेसनल खेलहरू खेलिरहँदाखेरि यो कतिवटा इन्टरनेसनल टुर्नामेन्टहरूमा पार्टिसिपेट लिएको छ सजिनाले?
हजुर, म अहिले दुईवटा।
दुईवटा नेसनल,
हजुर, नेसनल चाहिँ तिनवटा जति।
तिनवटा नेसनल र दुईवटा इन्टरनेसनल टुर्नामेन्टहरूमा सहभागी लिइरहँदाखेरि कुन कुन पद हासिल गर्न सफल भयो सजिना?
हजुर, इन्टरनेसनलमा त गोल्ड गोल्ड नै छ दुइटैतिर। अनि त्यसपछि नेसनलमा पनि 9 TH national गेममा चाहिँ सेकेन्ड मेडल लिएको थिएँ।
इन्टरनेसनल।
अनि अरू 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 professional game, mayor professional game हुन्छ नि, जुन प्रदेश प्रदेश अन्तर प्रदेश बिच हुन्छ, हो त्यसमा पनि सेकेन्डै भएको थिएँ। अनि त्यसपछि पछिल्लो चरण धेरैवटा नेसनल गेमहरू भयो, त्यसमा चाहिँ गोल्डहरू नै थियो।
अनि सजिना, यो खेल नेपालमा खेलाडीहरू अहिले पछिल्लो समय हेर्नु पर्दाखेरि विभिन्न भलिबल, फुटबल विभिन्न खेलाडीहरू आफ्नो देश छाडेर बाहिरिरहेको अवस्था छ।
हजुर,
के छ, खेल खेलेर जीवन चल्छ?
अब चलाउनुपर्छ, चलायो भने चलिहाल्छ। अनि अहिलेसम्म चाहिँ त्यो विदेश जाने, विदेश गएर दुःख गर्ने जस्तो त्यस्तो प्लान केही पनि छैन। जस्ट नेपाल बस्ने अनि नेपालमै दुःख सुख केही गर्ने अहिले चाहिँ सोच छ।
खेलबाट नै केही गर्ने सोच छ।
हजुर, अनि त्यसपछि अब पछि त पछि नै सोचौँला, पछि त्यो स्थिति पनि आउन नसक्ला भनिदिन सक्छ, अनि त्यो त्यतिखेरै हेर्नुपर्छ त्यो चाहिँ।
यो अब सजिनाले इन्टरनेसनल खेलहरूमा गोल्ड मेडल पाइरहँदाखेरि, एउटा प्रदेशबाट सहभागी लिइरहँदाखेरि कुनै पनि संस्थाहरूबाट जस्तै army, Tribhuvan army club, Nepal पुलिसहरू, त्यस्तो क्लबहरूबाट इन्भाइट आएन हाम्रो क्लबहरूबाट यसरी खेल्नुपर्छ भनेर
हजुर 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 हजुर, आएको थियो त्यो क्लब पनि।
आएको थियो?
एपिएफ क्लबबाट चाहिँ योभन्दा एक वर्ष अगाडि नै आएको थियो, जुन म चाहिँ त्यतिखेर 10 क्लासमा पढ्थेँ, अनि त्यतिखेरै आएको थियो। अनि मम्मीहरूले पनि
किन अनि सजिनाले चाहिँ त्यो क्लबहरूबाट नखेलेको?
त्यो चाहिँ अब पहिला त पढाइ हो नि त, अहिले हाल पढाइ पढ्नुपर्छ, क्लबबाट गएर त पढाइ अलिक बिग्रिने सम्भावना छ, अनि त्यही भएर अब 12 पास गर्ने अनि त्यसपछि चाहिँ त्यो क्लबहरूतिर सोच्नुपर्छ।
सोच्नुपर्छ क्लबको लागि। भनेपछि अहिले विभिन्न आर्मी क्लबहरूबाट पनि आर्मीहरू, पुलिस क्लबहरूबाट इन्भाइट आइरहँदाखेरि पनि आफ्नो पढाइलाई प्राथमिकतामा दिएर सहभागी त्यहाँ त्यो संस्थाहरूबाट नखेलेको।
हजुर हजुर,
यो दशौं राष्ट्रिय खेलमा हामीले सजिनालाई त्यो टुर्नामेन्टमा सहभागी भएको देख्न सक्छौँ कि सक्दैनौँ?
सक्नुहुन्छ।
कुन टिम या प्रदेशबाट या कुनै संस्थाहरूबाट देख्न सकिन्छ कि
हाल चाहिँ मेरो सोच प्रदेशबाटै खेल्ने सोच छ।
प्रदेशबाटै?
इन्भाइट पनि आइरहेको छ त्रिभुवन क्लबबाट, तर प्रदेशबाटै खेल्ने विचार चाहिँ गरिरहेको छु।
आफ्नै प्रदेशबाट नै आफ्नो नाम माथिल्लो स्तरमा पुर्याउने, आफ्नो प्रदेशको पनि नाम सँगसँगै आफू सँगसँगै आफ्नो प्रदेशलाई पनि चिनाउने हेतुको साथ संस्थाहरूबाट भन्दा नि प्रदेशहरूबाट खेल्न मन छ।
हजुर हजुर हजुर,
इन्टरनेसनल टुर्नामेन्टहरूमा सहभागी भइरहँदाखेरि कुनै भुल्नै नसक्ने एउटा रमाइलो क्षणहरू कुनै छ?
अब अन्तर्राष्ट्रिय भनेपछि सबै भुल्नै नसक्ने क्षण हुन्छ, सबै नयाँ नयाँ
र पनि एउटा विशेष आफ्नो विशेष क्षणहरू,
विशेष क्षणहरू धेरै छ। अब त्यो नयाँ भर्खर इन्टरनेसनल प्लेनमा चिर्दा अनि त्यसपछि चढ्दा, हजुर, अनि त्यसपछि नयाँ ठाउँ, ठुलो ठुलो घर, बिल्डिङ, त्यस्तै हो।
ठुल्ठुलो प्लेनहरूमा होइन, नयाँ ठाउँ,
इन्टरनेसनल ट्रिप भनेपछि एकदम रमाइलो नै भइरहेको छ, सबै मेमोरीहरू कलेक्ट गर्दै गर्दै अनि रमाइलै, सबै रमाइलै रमाइलो क्षणहरू छ।
रमाइलो नै हुन्छ। सजिनाले प्रदेशबाट निर्णायक रेफ्रीको भूमिका निर्वाह गरिरहेको भयो।
हजुर हजुर
यो निर्णायकको भूमिका निर्वाह गरिरहँदाखेरि कतिको अप्ठ्यारो त्यो चुनौतीहरू आउँदो रहेछ?
हजुर, आफूले नै अगाडि खेलिरहेको भएर त्यो रेफ्रीको रुल्सहरू त धेरै नै आफूलाई खेलाडी हुँदाखेरि नै याद हुन्छ।
याद हुन्छ,
अनि त्यसपछि अब सुरु सुरुमा त गाह्रै पर्छ, अब आफूभन्दा सिनियर गुरुहरूसँग सँगै काम गर्नुपर्छ आफूले।
एउटा चुनौतीको विषय पनि हुन्छ
हजुर। अनि त्यसपछि त्यो पनि अब हरेक खेलाडीको कमजोरीहरूलाई निहाल्दै डिसिजन गर्नुपर्ने हुन्छ, गाह्रो त गाह्रै हुन्छ।
निहाल्ने। के छ हाम्रो कोशी प्रदेशमा आइटिएफको पछिल्लो अब आगामी दिनहरूमा कस्तो सम्भावना छ खेलमा, खेलको कस्तो अवस्था छ
अनि आइटिएफ तेक्वान्दो अहिले धेरै डेभलप हुँदैछ, प्रदेशमा पनि त्यत्तिकै संलग्न भइरहेको हुन्छ हरेक जिल्लाबाट। फ्युचर चाहिँ राम्रै छ।
आइटिएफमा? अब पछिल्लो पुस्ताहरू, अब आउने पुस्ताहरूलाई के प्रेरणा दिनुहुन्छ? यदि आओस् भन्न चाहनुहुन्छ कि अब हुन्छ नि, अब कतिपय त अब धेरै स्ट्रगल गर्नुपर्छ आइटिएफको।
हजुर
अब आइटिएफ भनेपछि एकअर्कामा लडेर जुधेर एकअर्कालाई कुटपिट गरेर जितेर नै जित्ने गेम हो भनौँ होइन।
हजुर।
त्यो गरिरहँदाखेरि आफूले गरेको त्यो सङ्घर्षलाई सम्झिँदाखेरि पछिल्लो पुस्ताहरू कतिको आइटिएफमा आओस् भन्ने चाहनुहुन्छ?
म त आओसै भन्ने चाहन्छु, किनभने जे काम गर्दा पनि स्ट्रगल गर्नैपर्छ, आफूले मेहनत गर्नैपर्छ, अरूमा निर्भर हुनु हुँदैन।
स्ट्रगल गर्नु हुनु हुँदैन,
अनि त्यसपछि हरेक मान्छे चाहिँ एउटा न एउटा काममा व्यस्त हुनु नै पर्छ, एउटा मात्र नभए पनि दुई तिनवटा काममा व्यस्त भयो भने उसँग कस्तो नेगेटिभ थिङ्किङहरू आउँछ क्या, त्यो यतिकै फ्री भयो भने त दिमागहरू त्यत्तिकै चल्दैन नि त, त्यत्तिकै जे पाए त्यही त्यो ड्रग्सहरू युज गर्ने, लाइक लागु पदार्थ सेवन गर्नेहरू हुन्छ।
व्यस्त।
म चाहिँ हरेक काममा एक्टिभ हो, नआए पनि आफूलाई चाहिँ आउँछ जस्तो प्रिटेन्ड गर्ने आफूले आफूलाई, अनि त्यसपछि अगाडि बढ्ने। अन्तिममा तिम्रो दुःख देख्दैन, तिम्रो सफलता देख्छ, त्यही हो, त्यही भएर सफल हुनुपर्छ लाइफमा।
अवस्थासम्म आइरहँदाखेरि अब घर परिवारको त सपोर्ट छँदैछ, आफूलाई सिकाउने गुरुहरूबाट चाहिँ कतिको सहयोगहरू मिलिरहेको छ?
हजुर हजुर। राम्रै दिनुहुन्छ, गाइड गर्नुहुन्छ मजाले नै, त्यो काम गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर, यो गर्दा यस्तो हुन्छ बेनिफिटहरू, अनि राम्रो राम्रो राम्रोहरू कुराहरू सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ गुरुहरू। एकदमै लक्की ठान्छु गुरुहरू।
चाहिँ सजिनाले अब विभिन्न स्थानहरूमा सहभागी भएर पाएको सम्मानपत्र प्लस मेडलहरूको चाहिँ परिचय गराउन हुँदैछ होइन।
परिचय देखाउ
ल विशेष गरी ल सुरुमा सबभन्दा सुरुमा आकर्षकले यही लाग्यो, यो कहाँबाट?
के भनौँ, यो मलेसिया खेलिसकेर आउँदाखेरि षडानन्द नगरपालिकाले सम्मान गर्नुभएको नगद सहित।
षडानन्द नगरपालिकाले सम्मान। नगद कति थियो?
ए होइन होइन, नगद थिएन, त्यो मुख्यमन्त्रीले चाहिँ दिएको थियो
ए मुख्यमन्त्रीले चाहिँ कति दिनुभएको थियो नगद?
5000।
5000 त्यहीबाट फर्किँदाखेरि भनेपछि।
हजुर।
अनि यो मेडलहरू चाहिँ यता ठुल्ठुलो मेडलहरू छ, ट्रफी
यो मेरो पहिलो प्रदेश स्तरीय गेम खेल, प्रो नेसनल ए के भन्छ, प्रो नेसनल
प्रोभिन्स
प्रदेश स्तरीय गेम खेल्दाखेरि यो चाहिँ पहिलो सबभन्दा,
सुरुको सिल्ड हो
त्यसलाई के भन्थ्यो, प्रो गेम, प्रदेश स्तरीय प्रो गेम भएको थियो। प्रो गेम भनेको चाहिँ पैसाको गेम, अनि त्यसमा चाहिँ यो थर्ड मेडल
थर्ड। अनि यो मेडलहरू यता ठुल्ठुलो मेडलहरू छ।
मेडलहरू त यो मलेसियाबाट,
यो मेडल कहाँबाट? मलेसियाबाट। अनि अरू अरू
यो इन्डियाको ट्रायङ्गलवाला, अनि त्यसपछि यो नेसनल प्रोफेसनल गेमको, अनि यो पनि नेसनल गेमकै हो।
इन्डिया।
अनि यो पछाडि भएको चाहिँ जुन चाहिँ राइजिङ स्टार प्लेयर पाएको थिएँ मैले नेपालको, अनि त्यसले चाहिँ त्यहाँ सम्मान गर्नुभएको थियो यो पछाडि।
अहिलेसम्मको टुर्नामेन्टहरूमा सहभागी भइकन आफूलाई आकर्षक लागेको कुन चाहिँ छ मेडल?
हजुर,
आकर्षक लागेको मेडल मलेसियाकै हो, गोल्डन मेडल हो।
यही हो मलेसियाकै। हजुर,
अनि अहिलेसम्मको कुनै पनि सबै टुर्नामेन्टहरूमा सहभागी हुँदै गर्दाखेरि यो सबै सामानपत्रहरू चाहिँ वहीँ टुर्नामेन्टहरूबाटै दिनुभएको कि
टुर्नामेन्टबाट नै दिनुभएको, सम्मानहरू गर्नुभएको, यो सबै चाहिँ मैले मैले पनि होइन, धेरै चाहिँ मेरो मम्मीले यसरी सजाएर राखिदिनु भएको।
ए मम्मीले यो राखिदिनु भएको अहिलेसम्मको भने
म त ल्याउने मात्र हो काम, मेरो मम्मीले सबै गरिदिनु भएको यो डिजाइनहरू।
ए भनेपछि अनि अहिलेसम्मको यो टुर्नामेन्टहरूमा सहभागी भइकन आकर्षक मेडल त्यो लाग्यो भने अब आकर्षक सम्मानपत्र चाहिँ कुन लागेको छ आफूलाई मन परेको एकदमै?
हजुर, सबै मनपर्छ मलाई त।
सबै विशेष गरी
विशेष विशेष यही छ डिजाइनहरू।
विशेष यही हो षडानन्द नगरपालिकाले दिनुभएको। ल ठिक छ।
अनि चेकहरू भनौँ,
अनि अरू
अरू चेकहरू भनौँ न, काट है अनि यो चेकहरू कहाँबाट पाएको?
चेकहरू बाट
यो चेक चाहिँ 50,000को चेक, एकचोटि हेर्छु मैले बिर्सेँ, यो खोइ केमा पाएको।
50,000 प्रभु ब्याङ्क
यो 50,000को चेक चाहिँ प्रदेशले सम्मान गर्नुभएको थियो। अनि
प्रदेशले चाहिँ केमा सम्मान गर्नुभएको मलेसियाबाट फर्कँदाखेरि?
प्रदेशले मलेसियाबाट फर्किसकेपछि। अनि यो 30,000 चाहिँ मैले नेसनल प्रो गेम जितेको, त्यसको चाहिँ प्राइस 30,000 थियो। अनि
अनि यो 10,000?
यो चाहिँ योसँग पाएको, यो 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 अनि त्यसपछि यो
ए ए ए ए अनि यता 75,000 चाहिँ? ए ए ए अनि यो 75,000
75,000 नेसनल गेम 8औँ होइन 9 राष्ट्र गेममा त्यतिखेर सेकेन्ड हुँदाखेरि 75,000 पुरस्कार।
अब भने दसौँ राष्ट्रिय खेलको लागि तयारी हुँदै।
हजुर,
आज हाम्रो माझ हुनुहुन्थ्यो एकदमै इन्टरनेसनल लेभलमा आफ्नो नाम सँगसँगै षडानन्द नगरपालिकाको पनि नामलाई माथिल्लो लेभलसम्म पुर्याउँदै अहिलेसम्मको सङ्घर्षहरू बुझ्ने चाहिँ यो अवसर प्राप्त भयो। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सजिनालाई।
धन्यवाद मिसन खबर मिडियालाई। अनि तपाईँहरूको यो अमूल्य समयलाई मध्यनजर गर्दै मलाई बोलाउनु भयो, अनि त्यसपछि यस्तो कुरा मिठो कुराकानी गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
बिजी
अहिले त्यतिकै गेम खेलो, पढाइ, अनि के भन्नु, एकछिन यो काट्ने त्यसो
म त्यही सोच्दालाई सोच्दै थिएँ, कस्तो हाँसिदिएको क्या। र आज हाम्रो माझ हुनुहुन्थ्यो। र आज हाम्रो
मम्मी एटिएम कार्ड, मेरो बाबा पनि एटिएम कार्ड, अनि म एटिएम कार्डमै जम्मा गर्ने गर्छु। अनि चाहियो भने म एटिएम कार्डबाटै निकाल्ने गर्छु।
ए